तपाईलाई छिपकली गिर्नु भनेको एउटा छेपारो तपाईमाथि खस्छ, छिर्छ अथवा एक पछाडि भन्दा मात्रै छिपकलीलाई गिर्नु भनिन्छ हिन्दीमा, नेपालीमा भन्दाखेरि छिपकली तपाईँको आसपास कहीँ खस्छ, तपाईँको शरीरमा कुन अङ्गमा खस्छ भने यसको लक्षण के हुन्छ? छिपकली गिर्नुको पनि ठुलो शकुन शास्त्रमा ठुलो लक्षण बताइएको छ। यो सामुद्रिक शास्त्रमा यहाँ के भनिएको छ भन्दा विशेष गरेर तपाईँलाई धनी र गरिबमा पनि यहाँ फरक फरक छ। जस्तै कुनै पनि धनी मान्छेको टाउकोमा यदि छिपकली खस्छ भने त्यसको अवस्थामा त्यो धनी मान्छेलाई अचानक कुनै धनको नोक्सान हुन सक्छ, धनको घाटा उसले बेहोर्न सक्छ भने कुनै गरिब, कुनै दरिद्रको एउटा जसलाई धनको अभाव छ त्यस्तो व्यक्तिको शिरमा अचानक कोठामा कोही सुत्दा केही गर्दा अचानक त्यस्तो छिपकली गिर्छ, तपाईँको छेपारो खस्छ टाउकोमा भने त्यसलाई गरिबलाई खस्छ भने अत्यन्तै धनी बनाइदिन्छ, धनीको टाउकोमा खस्छ भने त्यसलाई गरिब बनाइदिन्छ। यहाँ यस्तो अचम्मको कुरा छ। र त्यस्तै गरेर कुनै पनि स्त्रीको बायाँ अङ्गमा स्पर्श गरेर खस्छ भने त्यसलाई शुभ मानिएको छ भने त्यस्तै गरेर पुरुषको लागि दायाँ अङ्गमा खस्छ भने, दायाँ अङ्गलाई स्पर्श गर्छ भने त्यसलाई पनि शुभ मानिएको छ। र त्यस्तै गरेर यसको विपरीत गिर्छ, अब स्त्रीहरूको लागि दायाँ अङ्गमा गिर्छ भने अशुभ हुने भयो, पुरुषहरूको देब्रे अङ्गमा गिर्छ भने अशुभ हुने भयो। यसलाई मिलाएर बुझ्नुलाई पुरुषको लागि दायाँ अङ्ग शुभ, स्त्रीको लागि बायाँ अङ्ग शुभ, त्यही भएर वामाङ्गी भनिन्छ स्त्रीहरूको लागि। यस्तै गरेर अब कसैको पनि स्त्री पुरुष चाहे कसैको पनि होस्, पेटमाथि अचानक खस्छ अथवा पेटमा त्यस्तो अचानक आएर हिँड्छ, दगुर्छ, स्पर्श गर्छ भने अथवा टाङ भनेको खुट्टामा, पेटमा, खुट्टामा अथवा यस्तो पीठमा या मस्तकमा, दिमागमा यस्तामा तपाईँलाई छेपाराले अचानक खस्छ छेपारो भने पनि त्यसलाई पनि शुभ मानिएको छ। निदमा कोही कुनै व्यक्ति सुतिरहेको छ, यस्तो निदाइरहेको अवस्थामा छेपारो अचानक शरीरमाथि आएर गिरो, कहीँ पनि गिरोस्, निदाएको व्यक्तिमाथि आएर गिर्छ भने त्यसलाई अशुभ मानिएको छ। कुनै अचानक अशुभ घटनाहरू त्यसलाई दैवी प्रकोपहरू पर्न सक्छन् या कुनै वास्तु दोष लाग्न सक्छ। त्यस्तै भोजन गर्ने समयमा आफूले तपाईँले खाना खाँदै गरेको थालमा या कुनै खाना पकाउँदै गरेको पात्रमा त्यस्तो तरिकाले आएर अचानक त्यसरी छेपारो खस्छ भने त्यसलाई अत्यन्तै धनको लाभ भनिएको छ, किनकि अचानक पात्रमा आएर बस्नुलाई राम्रो मानिएको छ, धनको लाभ भनिएको छ। समग्रमा भन्नुपर्दाखेरि तपाईँको टाउकोमा दरिद्रको टाउकोमा खस्नु राम्रो, पुरुषको लागि दायाँ अङ्गमा खसेको राम्रो। र त्यस्तै गरेर तपाईँ भोजन गर्दै गर्दा या खाना पकाउँदै गर्दा कुनै पात्रमा आएर खस्छ भने त्यो पनि राम्रो हुन त छेपारो खसिसकेपछि खाना त खाइँदैन, तर पनि त्यो खस्नुको सङ्केत राम्रो सङ्केत मानिएको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको भाषामा यति नै। यस्तै यस्तै भिडियोहरू जान्नको लागि हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। आजको भाषामा यति नै, बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।